म सरकारको तर्फबाट भन्न चाहन्छु, सरकार कुन पार्टी सरकारमा छ यो प्रहरीले वास्ता गर्नुपर्ने विषय होइन। कसले अपराध गर्यो यो अनुहार हेर्नुपर्ने पनि विषय होइन। को पक्षमा छ को विपक्षमा छ त्यो प्रहरीले मतलब राख्नु हुँदैन। कुन पदमा छ, कुन ओहदामा छ, के हैसियतको मान्छे हो, कति सम्पत्तिवान मान्छे हो, यस्ता कुराहरूको प्रहरीलाई मतलब हुनु हुँदैन। कानुनको पालना, कानुनको कार्यान्वयन र निष्पक्ष अनुसन्धान र शान्ति सुव्यवस्था अनुसन्धानभन्दा अगाडि सकेसम्म अपराध कर्महरूको रोकथाम भइहाल्यो भने निष्पक्ष छानबिन, अनुहार नहेरिकन, पक्ष विपक्ष नगरिकन यो प्रहरीलाई अधिकार छ, कुनै भ्रम रहनु हुँदैन। र प्रहरीले कुनै पनि कुरामा कसैको पनि दबाब मान्नु पर्दैन, मान्न हुँदैन, कानुन बमोजिम गर्नु। प्रहरीलाई स्वतन्त्र ढङ्गले कुनै अपराध अनुसन्धान गर्न दिनुपर्दछ। अपराधको राजनीतिकरण गर्ने, राजनीतिलाई अपराधीकरण गरेर लाने, राजनीतिकरण गर्दै एउटा सामाजिक अपराध हुन्छ, घटिया अपराध हुन्छ, त्यस्तो अपराधलाई राजनीतिकरण गरेर प्रहरीलाई निष्पक्ष ढङ्गले छानबिन गर्न नदिने, निष्पक्षतिर छानबिनतिर प्रहरी जान खोज्यो भने अर्कोतिर मोड्ने, त्यता जान पाइँदैन भनेर रोक्ने, अनि त्यहाँ राजनीतिक दलबल देखाउने र छानबिनलाई व्यवधान गर्ने, जसबाट सत्यसम्म पुग्न प्रहरीलाई व्यवधान हुन्छ। अनि फेरि सत्य स्थापित गर्न सकेन, सत्य पत्ता लगाउन सकेन भनेर फेरि प्रहरीलाई आरोप लगाउने, यस प्रकारका कामहरू हुने गरेका छन् जो अनुचित हो।